तपाईँले आफ्नो घर या प्रपर्टी लिस्टिङमा राख्नु भएको छ, बेच्न खोजिरहनु भएको छ, तर बिक्री भइरहेको छैन, मार्केटमा धेरै समयदेखि त्यत्तिकै छ, अफरहरू पनि आएको छैन भने विशेष गरी यो भिडियो तपाईँहरूको लागि, यानि कि सेलरहरूको लागि। घर छिटो बेच्न मूल्य कसरी सही तरिकाले तोक्ने त? Let's talk about this. Number 1, बजार अनुसन्धान गर्नुहोस्। तपाईँको जस्तै घरहरू कति प्राइसमा मार्केटमा छन्, ती घरहरूसँग आफ्नो कम्पेयर गर्नुहोस्। नम्बर 2, भावनात्मक होइन, यथार्थ मूल्य तय गर्नुहोस्। घरसँगको भावनात्मक लगावले मूल्य वृद्धि गर्दैन। नम्बर 3, थोरै कम मूल्य राखेर धेरै बायर्स आकर्षित गर्नुहोस्। बजार मूल्यभन्दा अलिकति कम राख्दा कम्पिटिसन बढ्छ र कहिलेकाहीँ मल्टिपल अफर आउन सक्छ। नम्बर 4, बारम्बार मूल्य घटाउने गल्ती नगर्नुहोस्। सुरुमा धेरै मूल्य राख्ने अनि अफर आउन छाडेपछि मूल्य घटाउँदै गर्दै जानुभयो भने त्यसले नराम्रो इम्प्याक्ट पार्न सक्छ र कुनै अफर आइहाल्यो भने पनि तपाईँले सोचेको भन्दा धेरै थोरै अफर आउन सक्छ। नम्बर 5, रियल्टरको सल्लाह लिने गर्नुहोस्। अनुभवी रियल्टरले कम्पिटेटिभ मार्केट एनालाइसिस CMA तयार गरेर तपाईँको घरको सही मूल्य निर्धारण गर्न सहयोग गर्नेछन्। तपाईँहरूले पनि यदि आफ्नो कुनै घर बेच्दै हुनुहुन्छ या कुनै प्रपर्टी बेच्न खोजिरहनु भएको छ र तपाईँलाई सहयोग चाहिएको छ भने do let me know. Definitely म यहाँ छु तपाईँहरूको सेवामा। So we'll talk about it. हामी के गर्न सक्छौँ अहिलेको मार्केटमा, त्यो गर्नेछौँ। म तपाईँहरूलाई सही सल्लाह सुझाव दिनेछु र चाँडोभन्दा चाँडो तपाईँको प्रपर्टी बिक्नको लागि मद्दत गर्नेछु है त। धन्यवाद।